बाबा त आज खुसी हुनुहुन्छ त हौ। यहाँ हेर्नु न, हाम्रो नाला। दबाई चाहिँ हो।
बिहानै गएन नि।
आज के हो? आज के हो नानीको?
बर्थडे।
बर्थडे अरे लु।
पैसा हाल्दा
ह्याप्पी बर्थडे खै, ह्याप्पी बर्थडे।
Thank you.
हाम्रो युट्युब फ्यामिलीले पनि सबैले विस गरिदिनुहोस् है, आज मेरो छोराको बर्थडे हो है। बर्थडेमा चाहिँ बिहानै सबै मिठाई बाँडेर आएको अरे।
लु, तिनवटा दिन्छु तपाईँलाई।
मलाई तिनवटा, दुईवटा मात्रै देऊ न, स्कुलमा पनि लानु पऱ्यो नि त। ल।
स्कुलमा 100 रुपियाँ छ।
100 रुपियाँ छ?
यहाँ पैसा गर्नु।
आम्मा, पैसा नि लिएर आयो। ल।
कसले 100 दियो?
पैसा पनि बोकेर आएछ उसले, हेर।
होइन नि।
के हो पैसा? किन्नु पर्थ्यो नि त मेरो बर्थडेको मिठाई। 100 रुपियाँ लान्छु म, 50 रुपियाँ लान्छु।
आम्मामामा, मिठाई खाएको अरे बर्थडे बोयले यहाँनिर। ल, अब स्कुल जानुको लागि रेडी हुँदैछ।
अब चाहिँ मेरो मिठाई कति भयो, म त खाइबस्छु।
नमस्ते सबैजनालाई, फेरि पनि मेरो नयाँ भ्लगमा है हजुरहरूलाई स्वागत छ। र अहिले भने चाहिँ बिहानको 6, 6:30 हुन लागिसकेको छ है। अनि नानी पनि स्कुल जानुको लागि रेडी भइसकेको छ। अनि आज चाहिँ छोराको बर्थडे पनि हो है। र बर्थडे चाहिँ ठुलो मनाउँदैनौँ नै भनौँ न ठुलो चाहिँ। अनि घर परिवारमा त्यसो मिलेर मनाइदिने भरे है। अनि हामीले चाहिँ आज अस्तिदेखि नै एउटा डिसिसन लिनु चाहिरहेको थियो है, डिसिसन पनि लिइरहेको थियौँ। र के हो त्यो डिसिसन भन्दाखेरि चाहिँ छोरीलाई चाहिँ होस्टेल हाल्नुको लागि चाहिँ हामीले सोचिरहेको थियौँ है, होस्टेल हालिदिउँ भनेको। किनभने चाहिँ अब बिहान एकदम चाँडो उठ्नुपर्छ छोरी, पढ्नु पनि पाउँदैन, अनि बेलुका पनि ढिलो हुन्छ नि त घर फर्किनु लगभग 5हरू बज्छ, 4:30 5हरू बज्छ, आएर थकिरहेको हुन्छ, अनि पढ्नु पनि नपाउने है छोरी। त्यसले गर्दा चाहिँ हामीले चाहिँ अब होस्टेल हाल्छु भनेर चाहिँ निर्णय लिइरहेको छौँ। र होस्टेल हाल्नुको लागि अब राम्रो होला कि नहोला है, हजुरहरूले पनि यसो सल्लाह दिनुहोस् होला है, छोरीलाई होस्टेल हालौँ भनेको। र के कति कस्तो खर्च लाग्ने हो त्यो त अब होस्टेल पुगेर है, आज बोलाएको छ फर्मको लागि, त्यहाँ मात्रै थाहा हुन्छ है। र अब त्यो डिसिसन राम्रो हो कि घरबाटै गएको राम्रो हो कि, तर मलाई चाहिँ लाग्छ होस्टेलै बसेको राम्रो, किनभने घरबाट चाहिँ अब जानु आउनु निकै टाइम लाग्छ, फेरि कोही बेला बाटो बिग्रेको हुन्छ, कोही बेला गाडीमा फेरि के हुन्छ, गाडी बिग्रिन्छ है, अनि टाइममा पुग्नु पाउँदैन, कोही बेला के हुन्छ, र कोही बेला चाहिँ अब गाडी आउँदाखेरि नै बिग्रियो भने फेरि घरमा टाइममा आउनु पाउँदैन र राम्रोसँग पढ्नु पनि पाउँदैन नि त। अनि त्यसले गर्दा चाहिँ होस्टेलै हाल्नु भनेको है। तपाईँहरूले पनि यसो सल्लाह दिनुहोस् है हामीलाई के गर्नुपर्ने हो भनेर है। र आज दिनभरिको भ्लगिङमा के हुनेछ बन्दै गर्नुहोस् होला मेरो भ्लगमा।
रियानाहरू छ।
Wow, beautiful natural, दामी देखिरहेछ है एकदमै। बाबा टोपी चाहिँ किन लगाएको? हँ? नलाउनु टोपी, गरम हुन्छ। दुईजना चाहिँ
रेडी हुनु आँटेको।
बजार भन्दा पनि ऊ चाहिँ स्कुल जाने, बाबा चाहिँ अस्ति डक्टरले फेरि बोलाउनु भएको छ, डक्टरको चेकअपमा जाने। बाबा चाहिँ लाग्यो गाडी भएकोमा, गाडी चाहिँ ऊ पर छ नि त, भाइको गाडी भनिदिइरहेको छ एकजना भाइको गाउँको। हिँड्नु भयो बाबा। हँ?
2 किलो त के जुत्ता फाट्छ भने सरै भयो।
फाटेको जुत्ता लाएर किन गएको बजार? फाटेको जुत्ता
कसले किनिदिन्छ मलाई?
पानी आउनु सुरु भयो। बारीमा काम गर्नु नदेला जस्तो छ आज त। गाई बाख्रालाई घाँसपात चाहिँ हालिदिइसकेँ। अब मैले चाहिँ रन्जुले खाना बनाइदिइरहेछ अरे, खाने। अनि बारीमा काम गर्नु जाउँ भनेको थिएँ, पानी पर्नु थाल्यो अब है, के गर्नुपर्ने अब। आज एक्लै छु घरमा पनि, नानीहरू स्कुल अनि बाबा र रन्जु बजार। नानीहरूको स्कुल पनि छुट्टी भएर आउँदैछु। ए बाबा त डक्टर देखाएर आएर त लड्ने भएछ त फेरि। बाबा? आज त दबाई दिएन नि डक्टरले नि, होइन? दुईटा? बर स्कुल गयो?
टोइलेटको दिएको।
बर स्कुल गयो? बाबा चाहिँ आइसक्नुभयो, गाडी लिएर जानुभएको थियो अनि गाडीमा।
मेरो आज बर्थडे हो, मेरो केक आउँदैछ।
अयो हो।
फ्रुटहरू, डक्टरले फ्रुटहरू खानु भनेको छ अरे, फ्रुटहरू लिएर। बाबा आज कतिको खुसी छ?
हँ?
बाबा आज कतिको खुसी छ? धेरै खुसी छ? बाबा? खुसी हो कतिको छ?
ए भाइ।
यता हेर्नु नि, यता हेर्नु नि बाबा, खुसी कतिको छ बाबा?
अच्छा। टाउको ढोक्यो।
घोप्ट्यो?
बाबाले खुसीले मिठो।
ढोक्यो।
बाबा? बाबा यहाँ हेर्नु नि, खुसी कतिको छ आज?
ढोक्यो।
मुस्कुराउँदैछ नि बाबा।
हँ?
बाबा त आज खुसी हुनुहुन्छ त हौ। के हो? कता छ त गन्ती गरे? बाजेको चाहिँ आज बुढौली भत्ता, बुढौली भत्ता पाएछ नि त नि, खुसी हुनुहुन्छ बाबा।
एकड, एकड।
दबाई चाहिँ हो, टोइलेट कडा भयो भने चाहिँ यो खानुपर्ने। टोइलेट कडा। यो चाहिँ बाबालाई फलफुल खानु भन्नु भएको छ अरे डक्टरले, अनि फलफुल लिएर आउनुभएको छ। यहाँ चाहिँ एप्पलहरू।
यो कस्तो हो एप्पल यो?
आप्पाको।
मलाई थाहा छ, यहाँ एप्पलको कुरो लेखिरहेको छ। APPLE।
पानी त। मुसुलधार पानी आइरहेछ। पर परतिर हेर्नु नि। पानी चाहिँ यति साह्रो डरलाग्दो आइरहेछ है। पानी त बाबा एकैछिनमा है। यहाँ हेर्नु न, हाम्रो नाला सानो भएर के भयो भयो, पल्लोमा ठुलो छ र पनि कुनि किन बाहिर जाँदैछ पानी। यति ठुलो पानी आइरहेछ। आम्मामामामामामा।
पानी साह्रो पानी आयो, एकैछिनको पानीले हेर्नु त, आम्मामामा कस्तो बनायो। पानी आएर फेरि घाम लाग्न थाल्यो। ह्याप्पी पानी आयो, डरलाग्दो। अब चाहिँ रात पनि पर्न आँटिसक्यो। रन्जु चाहिँ आइपुगेको छैन, आज ढिलो भयो आइपुग्नु।
आएको दोकान सुतै गएको।
के आउँदैछ अरे? के केक? केक आउँदैछ अरे उसको आज बर्थडे। केक ल्याउने मान्छे त रात परेर आउला जस्तो छ। होइन नि, राति नै काट्नुहुन्छ
रातिमै काट्नुपर्छ। भाइ आएको छ।
होइन? एकछिन
तु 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 तु।
इस्कुसको मुन्टा रहेछ नि त यो चाहिँ। यो चाहिँ भोलि कालिम्पोङ बजार जाने। यति दामी हेरिहाल्नुहोस् इस्कुसको मुन्टा है। कसरी मुठा किन्छ किन्नु चाहिँ थाहा भएन मलाई, व्यापारीले ल्याएको रहेछ, यो चाहिँ यहाँ राखिरहेको छ। यति दामी हेर्नु, अर्ग्यानिक। यो चाहिँ के हो, बिँ जस्तो लाग्यो है। यो चाहिँ इस्कुसको मुन्टा रहेछ हो।